आज म तीनवटा आइपिओको विषयमा जानकारी लिएर आइसकेको छु। तपाईहरुले केही दिन अगाडि भर्नु भएको थियो होला माबिलुङ हाइड्रो पावरको उक्त आइपिओ आजदेखि सकिसकेको छ भर्ने मिति भने। त्यस्तै वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूले भरिराख्नु भएको छ, अहिले खुल्ला गरिएको छ उहाँहरूको लागि सागर डिस्टिलरी लिमिटेडको आइपिओ भने भोलिदेखि अर्को एउटा लघुवित्तको आइपिओ आउँदैछ। उक्त लघुवित्तको आइपिओ पर्यो भने निकै मुनाफा हुने अनुमान गर्न सकिन्छ। आजको भिडियोमा म यो तपाईहरुलाई तिनैवटा आइपिओको विषयमा जानकारी लिएर आइसकेको छु। माबिलुङ हाइड्रो पावर लिमिटेडको आइपिओ चाहिँ आजदेखि आइपिओ बन्द भइसकेको छ, भर्ने मिति सकिएको छ। यो आइपिओ कहिले बाँडफाँड हुनेछ, यसको टोटली के भयो भन्ने विषयमा यो आइसकेको छैन यसको जानकारी भने। अर्को रहेको छ सागर डिस्टिलरीको, यो पनि मागभन्दा निकै बढी आवेदन यसको गइसकेको हुनाले यसको आइपिओ पनि तपाईहरुले अहिले वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूले भर्न सक्नुहुन्छ। यो अहिले ओपन रहेको छ भने भोलिदेखि एउटा स्वस्तिक लघुवित्तीय संस्थाको आइपिओ आउँदैछ, उक्त आइपिओ पनि तपाईहरुले भर्न सक्नुहुनेछ। यो भिडियो तपाईहरुले सर्च मार्फत हेर्दै हुनुहुन्छ भने यसको विस्तृत विवरणसहितको भिडियो हामीले युट्युबमा राखेका छौँ। तपाईहरुले युट्युबमा गएर नेपाली सोलुसन सर्च गरेर तपाईहरुले यसको पुरा भिडियो हेर्न सक्नुहुनेछ। युट्युबको सर्चमा जानुहोस् र तपाईहरुले त्यहाँनिर टाइप गर्न सक्नुहुन्छ @nepali.solution।